दर्शकबिन, अहिले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 यानि कोरोना भाइरसले नेपालमा पनि लकडाउनको माहौल सिर्जना गरेको छ। यो लकडाउनमा अति विपन्न, असहाय, गरिब तथा दैनिक ज्यालादारीमा आफ्नो परिवार पाल्ने व्यक्तिहरूलाई एकदमै अप्ठ्यारो परिरहेको अवस्था पनि छ। यो विषम परिस्थितिमा सबैले आफ्नो ठाउँबाट केही न केही मद्दत गरि नै रहनु भएको छ। यसै सन्दर्भमा बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य एवं पूर्व सहरी विकास मन्त्री इस्तियाक राईज्यूले के कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ भनेर जान्नका निम्ति आज हामी उहाँको निवासमा आएका छौँ र अब हामी यसै कोरोना भाइरस र यसको महामारीको सन्दर्भमा उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ। सर, स्वागत छ।
धन्यवाद।
सर, अहिले हाल नेपालमा लकडाउनको माहौल छ। यो लकडाउनले विभिन्न जो दैनिक ज्यालादारीमा आफ्नो परिवार पाल्नुहुन्छ असहाय व्यक्तिहरूलाई एकदमै अप्ठ्यारो परिरहेको सिर्जनामा तपाईँले यस क्षेत्रको सांसद पक्कै पनि एउटा आफ्नो क्षेत्रको जनप्रतिनिधिसँग जनताहरूले धेरै नै यस विपदको बेलामा धेरै नै आशा अपेक्षा राखेको हुन्छन्। यो अवस्थामा तपाईँले आफ्नो तर्फबाट के कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ?
अहिले जुन यो कोभिड-19 कोरोना भाइरस जुन चाइनाको वुहान सिटीबाट सुरु भएर अहिले विश्वव्यापी रूपमा फैलिएको छ र त्यसको प्रभावबाट चाहिँ नेपाल पनि अछुतो रहन सकेको अवस्था छैन र अहिले लगभग लगभग 1.5 दर्जनभन्दा माथि पुष्टि भइसकेको, 1.5 दर्जन नै लगभग लगभग पुष्टि भइसकेको अवस्था छ कोभिड-19 कोरोना भाइरसका बिरामीहरू। र अहिले हामी 3 चरणमा 7 दिन 7-7 दिन गरेर र अर्को फेरि वैशाख 15 गतेसम्मका लागि जुन लकडाउनको सरकारले घोषणा गरेका छ नेपाल सरकारले, यसबाट दैनिक जालादारी मजदुरहरू, विपन्न समुदायहरू छाक टार्ने नै पहिला समस्या थियो। अहिले त्यो हुँदै गर्दा मध्यमवर्गीय परिवारमा समेत त्यसको प्रभाव पर्न गएको छ यस चरणको लकडाउनले गर्दा। नेपाल सरकारले मलाई लाग्छ लकडाउन सुरु गर्ने बित्तिकै एउटा निर्णय गरेको थियो, एउटा मापदण्ड तयार पारेका थिए, स्थानीय तह मार्फत भएका पैसाहरू वितरण गर्ने विपद व्यवस्थापन र अन्य स्रोतबाट र अपुग भएका रकमहरू सङ्घीय सरकारबाट माग गर्ने भन्ने प्रष्ट रूपमै भनेका थिए। र अहिले केही प्रदेश सरकारहरूले पनि निर्णय गर्यो। तर मेरो निर्वाचन क्षेत्रको हकमा अहिले डुडुवा गाउँपालिका एउटा पर्छ, त्यहाँ चाहिँ अहिलेसम्म राहत वितरण हुन नै सकेको अवस्था छैन। त्यहाँका गाउँपालिकाले जो कि एकदमै विपन्न र गरिब बस्तीहरू त्यहाँ छ, फुसका छाना नै सबैभन्दा बढी यो जिल्लाको त्यही पालिकामा पर्छ। त्यहाँ चाहिँ अहिलेसम्म राहत त्यहाँका पालिकाले वितरण गरेको छैन। यो एउटा लज्जास्पद र दुर्भाग्यपूर्ण कुरा हो। अहिले चाहिँ नेपाल सरकारको एउटा निर्णय भयो नि उल्लङ्घन गर्ने, नेपाल सरकारले लकडाउन गर्यो, भोज भतेरमा प्रतिबन्ध लगायो। नेपालगञ्ज नगरपालिकाका कस्ता अब सल्लाहकार टिमहरू छन् भने भण्डाराको निर्णय गरियो। त्यो भण्डारा जो कि चाहिँ लकडाउनको खुल्ला उल्लङ्घन, त्यो भण्डारामा पनि के छ भने 5 किलोमिटरको दूरीसम्म चाहिँ व्यक्तिहरू आउने गरी चाहिँ दूरीमा 5वटा ठाउँ राखियो। अब भण्डारा खाना को आउँछ? गरिब। त्यो गरिबभित्र वृद्ध आउँछन्, बच्चा आउँछन्, गर्भवती महिला आउँछन्, अपाङ्ग आउँछन्, जो कि खाने कमाउने हुँदैनन् तिनीहरू त आउँछन्। अब गर्भवती बच्चा र गर्भवती महिला, बच्चा, अपाङ्ग र वृद्ध 5 किलोमिटर हिँडेर आउने, 5 किलोमिटर हिँडेर जाने, साँझ फेरि 5 किलोमिटर आउने, फेरि 5 किलोमिटर जाने, त्यो चाहिँ खुवाउने होइन, एउटा स्टन्टबाजी मात्रै थियो। त्यही भएर मैले के भनेको थिएँ भने नगरपालिकाले एउटा बुद्धिमत्ताको निर्णय गर्यो, त्यसले क्यान्सल गर्यो। तर भण्डारा होइन, खाना बनाउनु पर्थ्यो र प्याकेट पुर्याउनु पर्थ्यो। मैले भनेको थिएँ 15,000 प्याकेट म पनि सहयोग गर्छु। 15,000 प्याकेट खाना 1 दिन, 2 दिन, 10 दिन, 15 दिन, कति दिनमा उहाँले बाँड्न सक्नुहुन्छ, म चाहिँ 15,000 सहयोग गर्न पनि मैले भनेको थिएँ। त्यो एउटा उत्तम विकल्प हो। एउटा वडामा दुईवटा काउन्टर लगाइदिने, एक ठाउँमा खाना बनाएर दुई ठाउँमा बनाएर चाहिँ जसले के हुन्छ भने भिडभाडबाट पनि मुक्ति, वृद्ध अपाङ्ग र महिला बच्चाहरूले पाउने गर्छन्। तर चाहिँ त्यो हुन सकेन। मैले चाहिँ व्यक्तिगत मेरो हेर्ने हो भने म आएमा मुद्दामा तपाईँले जुन प्रश्न गर्नुभएको छ, मेरो दायित्वभित्र चाहिँ यो सबै कुराहरू पुर्याइदिने नेपाल सरकारले निर्णय गरेर स्थानीय तहले बाँडिदिनु पर्ने हो। तर अब म बिजनेस व्यवसाय गर्छु, एउटा चाहिँ क्षेत्रको सङ्घीय प्रतिनिधिको नाताले यस क्षेत्रका जनताहरू जुन भोकै बस्नुपर्ने स्थिति भयो, विद्यार्थीहरू, भाडामा बस्नेहरू र राहत पाएका ठुलो परिवारले पनि त्यही मापदण्डमा पाए, दुईजनाले पनि त्यही मापदण्डमा पाए। कसैको अहिलेसम्म चलेको छ, कसैको त 2 दिनमा सकिएको अवस्था पनि छ। तिनीहरूलाई चाहिँ पुगोस् भनेर मेरो आफ्नो व्यक्तिगत तर्फबाट वितरण गर्दैछौँ। चामल दालहरू चाहिँ हामी वितरण गर्दैछौँ।
र नेपालगञ्जलाई पनि सेनिटाइजेसनका कुराहरू पनि हामीले गऱ्यौँ, सेनिटाइज पनि गऱ्यौँ। त्यसमा पनि विरोध भयो, पत्रै कट्यो, सेनिटाइज चाहिँ यो मापदण्डको कुरा गरियो। अब यहाँ त धेरै बुद्धिमान र विज्ञहरूको मेरो ठाउँमा पर्यो, विवाद गर्न चाहेनौँ। WHOले प्रमाणित गरेका कुराहरू पनि मानवप्रति प्रतिकूल असर पार्ने टिका टिप्पणी भयो। मैले चाहिँ सेनिटाइजेसनका लागि विभिन्न मेसिनहरू सीमा नाकाबाट चाहिँ भारतीयहरू अथवा चाहिँ हाम्रै नेपालीहरू चोर बाटो भएर क्वारेन्टाइन बस्न नपरोस् भनेर जुन छिर्ने अवस्था थियो, टर्च लाइटहरू, विभिन्न सेवा सामग्रीहरू पनि हामीले मास्कहरू, एरोसोल बक्सहरू, एम्बुलेन्स सेवा जुन फिभर पेसेन्टहरूलाई ल्याउने चाहिँ एम्बुलेन्स चालकहरूलाई चाहिँ PPE पनि उपलब्ध गरायौँ र अहिले राहत वितरण गर्दैछौँ, व्यापक रूपमा हुँदैछ। यसमा पनि मान्छेले विभिन्न तरिकाको खाले चाहिँ टिका टिप्पणी पनि हुन्छ र मैले सोसल मिडियामा हेर्दैछु के भन्दैछन् भने यो स्टन्टबाजी हो भने मैले कुनै पनि एउटा लाभग्राही जसले मबाट चाहिँ लाभ लिएको छ उसको फोटो मैले हालेको छैन, तर मैले चाहिँ यो राहत चाहिँ वितरण गर्दैछु भने थाहा त आम नागरिकलाई हुनु पर्यो नि, कहाँ पाइन्छ भोकै मर्न लाग्यो भने। जब स्थानीय ताहरू चाहिँ निरीह भइसके, लज्जा शरणम गच्छामी भइसके, लज्जै नभएका स्थानीयता भइसकेपछि जनता यस क्षेत्रका मर्न थालेपछि त एउटा चाहिँ सङ्घीय प्रतिनिधिको हैसियतले मैले त सोसल मिडियामा त दिनु पर्यो नि, भन्नु पर्यो नि, ल मसँग भएसम्म म खाना दिन्छु, तपाईँ फोन गर्नुहोस्, तपाईँको चुलो निभ्दैन, बच्चाहरू भोकै चाहिँ बस्नुपर्ने अवस्था सिर्जित होइन। त्यो मार्फत चाहिँ मैले आफ्नो जिल्ला अध्यक्ष मार्फत त्यो राहत फोन आएको, सम्पर्क भएको, खाना नभएको, भाडामा बसेका विद्यार्थीहरूलाई मैले उपलब्ध गराउने प्रयास गर्दैछु। र मेरो अपिल के यसमा टिका टिप्पणी गर्नुभन्दा मेरा ती साथीहरूलाई अनुरोध छ, तपाईँसँग छैन भने सकारात्मक सोचका साथ पनि यो कोभिड-19लाई हामीले हराउन सक्छौँ। इस्तियाक राईले चाहिँ व्यक्तिगत बाँड्न थाल्यो भने पेट दुखाउनुभन्दा पनि तपाईँसँग पैसा छैन भने राम्रो विचार त छ नि, त्यही सम्प्रेषण गरिदिनुपर्छ। कुनै पनि युद्ध र जङ्ग जित्नका लागि धनले, ताकतले या बुद्धिले या कलमले जित्न सकिन्न। त्यसका लागि धन पनि चाहियो, धनवाला पनि चाहियो, बुद्धि पनि चाहियो, हतियार पनि चाहियो, कलम पनि चाहियो र राम्रो सोच पनि चाहियो। त्यो चाहिँ मेरो अपिल छ ती साथीहरूलाई। कम्तीमा तपाईँसँग धन छैन, बाँड्न सक्नु भएको छैन, जसले धन दिँदैछ त्यसले सकारात्मक सोच र यो सात आठवटा जुन कुरा छ त्यो कुराका तहत कम्तीमा हामीले मिलेर गयो भने कोभिड-19 र कोरोना भाइरसलाई हामीले परास्त गर्न सक्छौँ।
यस्तो विपदको बेलामा पनि, यस्तो महामारीको बेलामा पनि जुन स्थानीय निकाय अन्तर्गत वडा कार्यालयहरूबाट, केही वडा कार्यालयहरूबाट गुणस्तरहीन सामग्रीहरू, खाद्य सामग्रीहरू वितरण गरियो र त्यसमा पनि राजनीति र नातावादको प्रयोग गरियो भनेर जनगुनासो पनि आइरहेको छ। यस विषयमा तपाईँ आफ्नो के धारणा राख्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
नेपालगञ्ज उपमहानगरपालिकाको हकमा जुन दुईवटा बाहेक लगभग सम्पूर्ण उपमहानगरपालिका मेरो क्षेत्रमा पर्छ। नेपालगञ्ज उपमहानगरपालिकाले एउटा ढिलो भए पनि राहत बाँड्ने निर्णय गर्यो। दोस्रो तेस्रो चाहिँ लगभग सुरु हुने तर्ख उसमा चाहिँ नजिकमा लकडाउनको अवधि थपिँदा चाहिँ सुरुवात गर्यो। तर दुर्भाग्यपूर्ण के रह्यो भने एकजना चाहिँ प्रतिनिधि मार्फत चाहिँ त्यसलाई खरिद गरियो, व्यवसाय हुनुहुन्छ र विभिन्न वडाहरूमा जुन राहत सामग्रीहरू वितरण गरियो त्यो मान्छे होइन, यति अखाद्य वस्तुहरू चाहिँ फोटाहरू सामाजिक सञ्जालहरूमा सम्प्रेषण भयो जो कि खाने योग्य नै थिएन। मान्छे छोडिदिनुहोस्, जनावरलाई पनि खुवाउने योग्य थिएन, त्यस्ता सामग्रीहरू वितरण भयो। मैले तपाईँकै न्युज च्यानलमा पनि हेरेँ र अन्य लगभग लगभग मलाई लाग्छ कुनै पनि न्युज च्यानल नेसनल स्थानीय सबै न्युज च्यानलहरू मार्फत त्यो सम्प्रेषण भएको कुरा हो। त्यसमा मैले अस्ति पनि आफ्नो प्रतिक्रिया भनेका थिएँ। त्यस्ता अखाद्य वस्तु नगरपालिकाको दायित्वभित्र पर्छ भने सप्लाई गर्ने आफ्नो गल्ती होइन भने चेक गर्नु पनि उसको गल्ती हो, चेक गरेन भने जसबाट सप्लाई भएको हो भने गल्ती हो भने त्यसलाई कारवाही गर्नुपर्छ, क्षमा याचना माग्नुपर्छ आम नागरिकसँग। र राहत वितरण पनि के भयो भने चाहे मेरै पार्टीको होस् या अन्य पार्टीको किन नहोस् भनेर त्यहाँ चाहिँ अछुतो के रहेन भने आसेपासे पार्टी कार्यकर्ता र चाहिँ हुने खानेलाई धेरै राहतहरू चाहिँ वितरण भयो र जुन आवश्यक भएका जो कि दैनिक छाक टार्ने भाडामा बस्ने मजदुरहरू विद्यार्थीहरूलाई राहत नै दिएन।
हुन त तपाईँ यस क्षेत्रको प्रतिनिधि सभा सदस्य, सांसद, तपाईँले यसरी व्यक्तिगत रूपमा राहतका सामग्रीहरू वितरण गरिरहँदा तपाईँलाई कतिको बाधा अडचनको सामना गर्नु परिरहेको छ?
एकजना वडा अध्यक्षले आज बिहान मलाई फोन गर्नुभयो, मान्यज्यू तपाईँले थाहा हुनुपर्ने होइन, यो राहत चाहिँ पुग्यो मेरो वडा कार्यालय वडामा चाहिँ अनि मलाई जानकारी नै भएन रे, किन बाँड्नुभयो भनेर चाहिँ भन्नुभयो। उहाँको गुनासा मैले सुनिराख्नु भयो होला, उहाँले सुन्नु पनि पर्छ। मैले के भने, तपाईँले बहुत राम्रो प्रश्न गर्नुभएको छ। तपाईँले जुन राहत बाँड्नुभयो त्यो व्यक्तिले राहत पाइदिएको भए भोकै मर्नुपर्ने अवस्था हुन्थिएन भने मलाई फोन गर्थेन। अनि मलाई फोन नगरेकोमा मैले चाहिँ त्यसलाई पठाउँथिएन। मलाई फोन आयो, तपाईँ सङ्घीय प्रतिनिधि हो, तपाईँसँग छ व्यक्तिगत भने मलाई पुर्याइदिनुहोस्, मेरो बच्चाहरू भोकै बसेका छन्, 2 टाइम भइसक्यो भनेर चाहिँ यस्ता फोनहरू आउँछन्। एउटा करुणा यस्तो आउँछ भने म एउटा सङ्घीय प्रतिनिधि हुँ, यस क्षेत्रको एउटा नागरिक हुँ, एउटा नेपाली नागरिक हुँ र त्यो दायित्व अनुसार मैले जे गर्नुपर्छ जबसम्म मसँग हुन्छ म आफ्नो क्षेत्रको कुनै पनि नागरिकलाई, जनतालाई, मतदातालाई म भोकै बस्ने अवस्था सिर्जित हुन दिन्नौ। मैले भने तपाईँ मलाई लेखेर दिनुहोस्, हामी छौँ, हामी दिन्छौँ, तपाईँ नबाँडिदिनुहोस् भने लिखित पत्र मलाई पठाइदिनुहोस्। म अहिले ठोकुवाका साथ भन्न चाहन्छु ती साथीहरूलाई, कहाँ पाइन्छ त्यो भोकाहरूले खाना, गुणस्तर भएका राम्रो खाद्यान्न कहाँ पाइन्छ, खाना कहीँ पाइन्छ, मलाई सुनेर चाहिँ प्लिज सोसल मिडियामा त्यस्ता नम्बरहरू, सम्पर्क ठेगाना, भेट्ने व्यक्ति, पाउने व्यक्तिको नामसहित उल्लेख गरिदिनु हुनेछ भन्ने आशा र विश्वास छ। म बाँड्दैन भन्ने म उहाँलाई अपिल गर्न चाहन्छु।
र अन्त्यमा तपाईँ यस क्षेत्रको प्रतिनिधि सभा सदस्य, तपाईँ सांसद पनि र पूर्व एउटा सहरी विकास मन्त्री पनि, यो हिसाबले आफ्नो निर्वाचन क्षेत्रका बासिन्दाहरूलाई या नेपालगञ्जवासीहरूलाई तपाईँले अन्तमा के सन्देश दिन चाहनुहुन्छ र विपदमा परेका असहाय व्यक्तिहरूले तपाईँलाई कसरी सोझै सम्पर्क गर्न सक्छन् त?
प्रश्न एकदमै राम्रो हो, किनकि सबैको चाहना हुन्छ हाम्रो प्रतिनिधित्व गरेका व्यक्तिहरू यो महामारीमा, यो चाहिँ विपदमा कहाँ छन् भन्ने सबैलाई विश्वास चाहिँ आश हुन्छ। मैले दुईटा सुझाव आम नागरिकले पनि एउटा अनुरोध र नेपाल सरकारलाई सुझाव, मलाई लाग्छ चैत्र 14 गते नै एउटा प्रेस रिलिज मार्फत मैले गरेको थिएँ। मैले नेपाल सरकारलाई के भनेको थिएँ भने हामी जस्ता सांसदहरू, सङ्घीय प्रतिनिधिहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू कम्तीमा एक वर्षको 6 महिनाको तलब चाहिँ कट्टा गरेर कोभिड-19 को कोषमा राख्नुपर्छ। विशिष्ट पदाधिकारीहरूको पनि कोष राख्नुपर्छ कट्टा गरेर, र प्रदेशका प्रतिनिधि र स्थानीय तहका प्रतिनिधिहरूलाई पनि आग्रह गरेर चाहिँ तिनीहरूलाई को सेवा सुविधा पनि कोभिड-19 कोषमा ल्याउनुपर्छ भन्ने मैले आग्रह गरेका थिएँ। र के भनेको थिएँ भने जुन कर्मचारीहरू प्रत्यक्ष रूपमा अहिले खटिया छैनन्, घर बसेका छन् राष्ट्रिय कर्मचारीहरू, तिनीहरूको पनि तलब कट्टा गर्नुपर्छ। र प्रत्यक्ष रूपमा खटिएका कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षा निकायका साथीहरू, जुन जुनियर साथीहरू त खटिन्छन् फिल्डमा, जो कि ज्यान जोखिममा छन्, तिनीहरूको बिमाभन्दा पनि उनीहरूको चाहिँ सुरक्षा उपकरणको ग्यारेन्टी गर्नु पर्यो, भत्ता दिनु पर्यो, बिमाको व्यवस्थापन गर्नु पर्यो भनेर मैले सुझाव दिएको थिएँ। र आम नागरिकलाई मैले के भनेको थिएँ भने यो जुन महामारी छ कोभिड-19 कोरोना भाइरस चाइनाबाट सुरु भएर चाहिँ आज विश्वव्यापी विश्वमा हुँदै नेपालमा पनि प्रवेश गरिसकेको अवस्था हो। योलाई हामीले लाइटली लिएका छौँ। हाम्रा नागरिकहरू हेर्छु सेल्फी खिच्न पनि, लकडाउनका बेला चाहिँ सेल्फी खिच्न पनि र स्टन्ट पनि गर्न चाहन्छन्। म के अपिल गर्न चाहन्छु भने प्लिज इटाली जस्ता देशले, स्पेन जस्ता देशले, अमेरिका जस्ता, चाइना जस्ता देशले त्यहाँका राष्ट्र प्रमुखलाई हेर्नुहोस्, धुरु धुरु रोएको चित्रहरू, तस्बिरहरू, भिडियोहरू संसारभरि भाइरल भएका छन्। आत्महत्या गरेको जनप्रतिनिधि र मन्त्रीले आत्महत्या समेत गरिसकेको, राष्ट्र नै कोलप्स भएको स्थितिमा चाहिँ आत्महत्या गरेको पनि न्युजहरू पढ्नु भएकै होला। तसर्थ प्लिज यो महामारीलाई हामी रोक्नका निम्ति कम्तीमा नेपाल सरकारले आह्वान गरेका लकडाउनलाई पूर्ण रूपमा हामीले पालना गर्नुपर्छ। नेपाल सरकारलाई हामीले सकारात्मक सोचका तहत हामीले सहयोग गर्नुपर्छ। नकारात्मक कुराहरू भोलि पनि हामी गर्न सक्छौँ, राजनीति भोलिका दिनमा पनि छौँ, हामी नेपाल सरकारको कुरा मानिदिनुपर्छ। अत्यावश्यक काम बाहेक हामी कुनै पनि काम बिना काम हामी बाहिर ननिस्कौँ। र मैले के भनेको थिएँ भने मुस्लिम नागरिक अगुवालाई र अन्य धार्मिक अगुवाहरूलाई पनि भनेको थिएँ, कुनै भारत लगायत अन्य मुलुकबाट आएर चाहिँ छरछिमेक टोलमा कोही बसिया छ भने त्यसलाई अविलम्ब स्थानीय सरकार, स्थानीय प्रशासन, स्थानीय पालिकाहरूको समन्वय सम्पर्कमा ल्याएर क्वारेन्टाइनमा बस्न लगाउनुपर्छ। कोही लुकेर बसिया छ भने प्रशासनलाई खबर गएर आफू बच्ने, आफ्नो परिवारलाई पनि जोगाउने, राष्ट्रलाई पनि जोगाउने र एउटा चाहिँ जिम्मेवार नागरिकको भूमिका निर्वाह गरिदिन पनि मैले हार्दिक अपिल गर्न चाहन्छु। र मेरो जुन यो खास गरेर अहिले जुन यो महामारीको बेला अहिले उदासीन भएको स्थानीय तह मार्फत नेपाल सरकार र प्रदेश सरकारले पनि अनुदान दिइसकेकै अवस्था हो। पैसा विपदको कोषै आउँछ, मान्छेले विज्ञप्ति निकालेर भन्छन् हामीसँग पैसा छैन, नेपाल सरकारले दिएको छैन। मलाई लाग्छ त्यसले यो त्यो हास्यास्पद कुरा हो, किनकि नेपाल सरकारले अलरेडी बजेटमै विपद सहितको पैसाको व्यवस्थापन गरेर पठाउँछ प्रत्येक स्थानीय तहमा र प्रदेशमा। त्यो पैसा चाहिँ खर्च गर्नु भनेर भनेको हो। तर चाहिँ अहिले जुन स्थानीय तह मार्फत राहत वितरणमा अनियमितता भएका छ, अखाद्य वस्तुहरू वितरण भएको छ, जसलाई खाना पुगेको छैन, चुल्हो निभेको छैन। मेरो अपिल के छ भने यसमा पोलिटिक्स नगरिदिनुहोस्। हाम्रा नागरिकहरू छरछिमेकीहरू भोकै मर्छन् भने त्यो भोको मर्नेलाई पहिला हामीले अगाडि सारेर चाहिँ, किनकि यो मेरो व्यक्तिगत हो, कुनै चाहिँ आफ्नो उत्पादन हुने फ्याक्ट्री होइन, सरकारको होइन, व्यक्तिगत हो। भोकै मर्ने जुन अवस्था छ त्यसलाई अगाडि सारेर त्यो व्यक्ति लाज मान्छ भने हामी कुनै नम्बर, मेरो नम्बर छ, चुनावको बेला बाँडिएको नम्बर त्यही छ, मैले परिवर्तन गरेको छैन। हाम्रो जिल्ला अध्यक्ष छन्, हाम्रो पार्टीका नेता र कार्यकर्ता छन्, छरछिमेकमा छन्, हाम्रो सम्पर्क गरेर चाहिँ हामीलाई आवश्यकता छ भने प्रत्यक्ष रूपमा आग्रह हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, मलाई मेरा कार्यकर्तालाई हामी उपलब्ध गराउँछौँ। र तिनीहरूले गर्न सकेनन् भने कृपया सुनेका, यस समाचार माध्यमबाट सुनेका एउटा जिम्मेवार छिमेकीका नाताले कोही भोकै छ छिमेकमा भने मलाई खबर गरिदिनुहुन्छ भने हामी त्यो छिमेकीले पनि पुर्याउन प्रयास गर्छौँ। यति नै मैले सन्देश दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो बाँके क्षेत्र नम्बर 2 का सङ्घीय प्रतिनिधि सभा सदस्य मोहम्बद इस्तियाक राईज्यू। उहाँले पनि आफ्नो क्षेत्रमा विभिन्न विपदमा परेका व्यक्तिहरूलाई, आपदमा परेका व्यक्तिहरूलाई विभिन्न यस्ता दैवीय प्रकोप भएको बेला सक्रिय भूमिका, राहतमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ। पक्कै पनि एउटा जनप्रतिनिधिले यस्तो विपदको बेलामा एउटा राम्रो भाइचाराको सम्बन्ध, एउटा सुमधुर सम्बन्ध, जनता र जनप्रतिनिधि बिचको एउटा सुमधुर सम्बन्ध कायम हुन एकदमै जरुरी देखिन्छ। र यस विपदको बेलामा सबैले निस्वार्थ र इमान्दारीका साथ एकअर्कालाई सहयोग गर्नुपर्छ। र म तपाईँलाई एकवटा पनि के पनि जानकारी गराउन चाहन्छु भने हालसालै नेपाल टेलिकमले *1419# गरेर जुन एउटा इन्क्वायरी तपाईँ हामी सबैबाट लिइरहेको छ, एउटा जानकारी पाउन खोजिरहेको छ। कतै तपाईँलाई रुगाखोकी लागेको छ कि, तपाईँलाई ज्वरो आएको छ कि, या त्यसमा जति पनि सूचनाहरू मागिएको छ त्यो कृपया त्यसलाई फिल गरिदिनुहोस् र तपाईँको सानो सहयोगले सिङ्गो समुदायलाई बचाउन सक्छ। त्यसैले यस बेलामा पछाडि नहटौँ, अगाडि बढौँ र एकअर्काको साथ दिउँ र नियमित रूपमा साबुन पानीले हात धुौँ र घरमै बसौँ, सुरक्षित बसौँ। धन्यवाद।